स्थानीय तहको सरकारलाई कृषि उत्पादनको सम्पूर्ण जिम्मा दिने, तर कृषि फर्ममा आधारित हुनुपर्छ। कृषि फर्म चाहिँ आधारित भएर उनीहरू जानुपर्छ। मैले धेरै चिन्तन मनन गरेर के निष्कर्ष निकालेको छु भने एकै वर्षमा हामीले आत्मनिर्भर बनाउन सक्छौँ हाम्रो देशलाई। म एउटा पाइलट प्रोजेक्टको रूपमा भन्न सक्छु कि एउटा पालिकालाई ल्याउँ, त्यो पालिकामा मानिसलाई खानाको निम्ति चाहिने, मानिसलाई आवश्यक पर्ने कति छन् ती सबै उत्पादनको एउटा लिस्ट बनाऊ, त्यहाँ उत्पादन हुन सक्नेको लिस्ट बनाऊ र समूह विभाजन गरौँ। त्यहाँ भएको जति जमिन छ, जसो जमिन छ त्यो लाल पूर्जाको आधारमा रहिरहन्छ, त्यसलाई सबै जमिनलाई चक्लाबन्दी गरिदियो र त्यो जमिन त्यहाँ मान्छेलाई भात चाहिन्छ, धान उत्पादन गर्ने जमिन छ भनेदेखि धान उत्पादन गर्न पर्यो, मकै चाहिन्छ, गहुँ चाहिन्छ, तरकारी चाहिन्छ, फलफुल अरू पनि चाहिन्छ, साग चाहिन्छ, अनि त्यसपछि तपाईँको माछा चाहिन्छ, अनि मासु चाहिन्छ, दुध चाहिन्छ, अन्डा चाहिन्छ, तपाईँलाई के के चाहिन्छ खानाको निम्ति त्यो सबै गरेर एउटा एउटा समूह बनाऊ, एउटा समूहले एउटा मात्र उत्पादन गर्ने र पालिकाको केन्द्रमा बजार विकास गर्ने। र पालिकाको केन्द्रमा बजार विकास गर्नको निम्ति के के गर्ने हो, प्रशोधन केन्द्र त्यहीँ बनाउने, त्यहाँ उत्पादन गर्ने जति वस्तुहरू छन् त्यो सबैको निम्ति उपचार गर्न र त्यो व्यवस्थापन गर्नको निम्ति त्यस्तो किसिमको एउटा केन्द्र चाहिँ खोल्ने सबैलाई हो। त्यस्तो व्यवस्थापन हामीले गर्न सक्यौँ भने एउटा उत्पादन हुन्छ, त्यहीँ लगेर राख्ने, त्यहाँको चाहिँ बजार व्यवस्थापकले त्यो किनिदिन्छ।